कम त छैन। ल है, ल है, विकास भनेको यो हो क्या? गर्नुपर्ने विकास चाहिँ यसरी हो। बुझ्दैन कुरो, जान्दैन। ल हेर, विकास यसरी गर्नुपर्छ। ल हेर, आमामामामामामा, चमत्कार हेर धरानको। बबाल छ, बबाल छ। स्याबास, स्याबास, स्याबास। मेरो सास हिदो हिदो भयो।
ल उहाँहरूले धरानेको तमासा पनि भन्दै हुनुहुन्छ। तमासा यो किसिमको देखाए आज धरानेले।
बाट आएको उहाँको मम्मीहरू कति 17वटा उहाँको मम्मीहरू पनि आएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो आउने जेनेरेसन होइन, युवा पुस्ताहरू नै अघि चाहिँ बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ हाम्रो मेयर साहबको पनि।
आज युवा पुस्ताहरूको जमात चाहिँ
त्यसरी हामी लागि परेकै छौँ क्या। अहिले आउने चेलीहरू नानीहरू जस्तोहरू चाहिँ जस्तै युवाहरूलाई चाहिँ हामीले चाहिँ हौसला प्रदान गर्नुपर्छ। पढ्नुहोस् तपाईँहरू पढेर देशमा केही गर्नुपर्छ।
यो नगरपालिकामा आवाज उठाइरहने पहिले मेयर साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि पनि धेरैचोटि नगरपालिका गएर विभिन्न आवाजहरू खानेपानीको विशेष चाहिँ मैले सुनेको होइन, खानेपानीको आवाज उठाइरहने दिदी आज त्यहाँ देखिनुभयो।
त्यही हो।
मैले थोरै सोध्न चाहेँ दिदी।
तर मान्छेले कतिले बुझेछन्, हामी चाहिँ बुझेर पनि चुप लाएर बसेको है। अहिले चाहिँ बुझेर सबै बुझेर पनि चुप लाएर बसेको। अब किन हामी एउटा फटफट फटाउनु होइन, सबै कुरा थाहा छ हामीलाई, फेददेखि थाहा छ। अब के भने पहिला यो एडिबी ल्याउँदा कसो पनि भनेको थियो भने एडिबीको पानीसँग हामीले कर तिर्छौँ नि हाम्रो घरको, हो त्यो करको पैसा र एडिबी पैसा महिनै पछि त्यो पानीकै जस्तो सँगै तिर्नु भन्थ्यो, त्यो पनि हामीले नमानेको, अनि त्यो पनि उनै भएको होइन। थुप्रो छ यहाँ कमजोरी कुरा नि यति छ कि नानी, अब के गर्नु साध्य छैन है, भनौँ भने साध्य छैन, कमजोरी थुप्रो छ। पछि गरौँ न भाइ, यति छ कि साध्य छैन। हामीले यो भन्यौँ भने मान्छे यो फ्यार फ्यार किन गर्छ भने।
बाट आएको उहाँको मम्मीहरू कति 17वटा उहाँको मम्मीहरू पनि आएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो आउने जेनेरेसन होइन, युवा पुस्ताहरू नै अघि चाहिँ बढ्नुपर्छ भन्ने हाम्रो मान्यता छ हाम्रो मेयर साहबको पनि।
आज युवा पुस्ताहरूको जमात चाहिँ
त्यसरी हामी लागि परेकै छौँ क्या। अनि अर्को कुरो के हो भने परिवर्तनको निम्ति है, देशलाई राम्रो उन्नति प्रगतिको निम्ति पक्कै पनि आउने युवा हाम्रो जति पनि भाइ बहिनीहरू छ उहाँहरूले त पढेको छ नि त, सोच्छ बुझ्छ नि त। जस अहिलेको युवाहरू पहिलाको जस्तो छैन क्या। जस कहाँ गल्ती गर्दैछौँ हामीले, कहाँ जानुपर्छ है, यो गर्नु हुँदैन भने हाम्रो अहिलेको युवा पुस्ताहरूले चाहिँ धेरै बुझेको छ क्या। त्यसै कारणले पहिला जति डक्टरहरू थियो भनिसकेपछि अहिले पनि हाम्रो जस्तै नेपालमा जस्तै इन्डियातिर त प्रशस्तै मात्रामा उत्पादन गरेको थियो भने अहिले पनि हाम्रो नेपालमा चाहिँ हाम्रो यी आउने चेलीहरू नानीहरू जस्तोहरू चाहिँ जस्तै युवाहरूलाई चाहिँ हामीले चाहिँ हौसला प्रदान गर्नुपर्छ। पढ्नुहोस् तपाईँहरू पढेर देशमा केही गर्नुपर्छ, देशको निम्ति लड्नुपर्छ भनेर चाहिँ हाम्रो मेयर साहबको चाहिँ मेन भिजन त्यो छ। त्यसरी नै आज यसरी हेर्नुहोस्, धरानको आम जनता यसरी उल्टिएर आएको छ। यो 10 नम्बरको यो नारायण चोक माथि यो स्वास्थ्य चोकदेखि नारायण चोकसम्मको यो बाटो पनि यस्तो अवस्थामा छ है। यो चाहिँ सरकारी बजेटले चाहिँ धेरै पैसा लाग्छ। अनि हाम्रो मेयर साहबले चाहिँ के भन्नुभयो भने श्रमदानबाट हुन्छ भने प्रत्येक नागरिकहरू उठाउन त है, टोले उठेर गर्दाखेरि त हाम्रो पैसा बच्छ, राज्यको पैसा बच्छ, एउटा नगरको पैसा बच्छ भनेर चाहिँ यसरी आज योसँग दुईपल्ट भयो है आह्वान गर्नुभएको थियो। म चाहिँ विशेष कामले बाहिर गएको थिएँ, बाहिर गएकोहरू हाम्रो साथीहरू पनि अहिले फेरि सबै यहाँ ल्याएर यी निकै सफा आएको थिए, साथीहरूले सबै दलदाल गरिदिइहाल्यो। अब यो भनेको एउटा श्रमको एउटा चिनो पनि हो क्या। अब फेरि म लाग्दैछु त्यसै कारणले गर्दाखेरि सम्पूर्ण जति पनि हेर्नुहुने यो मिडिया मार्फत हेर्नुहुने हाम्रो आम नागरिक दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले पनि विदेश बसेर केही सहयोगहरू तपाईँले गर्नुभएको छ, तपाईँलाई मुरी मुरी धन्यवाद। र तपाईँहरूको आँट हौसला एउटा साथले नै यो श्रम अभियान पनि चलिरहेको छ। जस देश परिवर्तनको निम्ति निस्किने आजका युवा भाइ बहिनीहरूलाई हामीले सलामै गर्नुपर्छ। हेर्नुहोस् यसो कति निस्केर आएको छ त। यसरी चाहिँ देशको निम्ति एउटा आफ्नो नगरको निम्ति सबै निस्किने पक्कै पनि देश सुशासन र उन्नतिको मार्गमा चल्नेछ भनेर चाहिँ म बाङदेल एमपीको तर्फबाट भन्न चाहन्छु। र सरसफाइ अभियानको संयोजक पनि हो। मेरो हर्क साम्पाङको परिकल्पनामा उहाँको भिजनलाई चाहिँ मैले जोस सम्हालेर लगिरहेको छु। त्यसै कारणले गर्दा पनि आजको श्रमदानमा म अहिले जति पनि टिम छ लिएर आइरहेको छु। हस्त नमस्कार।
ल हवस् हवस्।
कति सालदेखि सुरु गरेको त पनि म त बिर्सिसकेँ।
बोकाइमा कस्तो छ त? गर्व त छैन नि?
म एकदमै वेट धेरै नै छ भाइ। ल है, ल है, जनताहरू श्रमदान आयो। नेपालीहरूको तमासा हेर, हरानेको तमासा कम त छैन। ल है, ल है, विकास भनेको यो हो क्या? गर्नुपर्ने विकास चाहिँ यसरी हो। बुझ्दैन कुरा, जान्दैन निर्णयहरू। ल हेर, विकास यसरी गर्नुपर्छ। ल हेर, आमामामामामामा, चमत्कार हेर धरानको। बबाल छ, बबाल छ। स्याबास स्याबास स्याबास। मेरो सास हिदु हिदु भयो।
ल उहाँहरूले धरानेको तमासा पनि भन्दै हुनुहुन्छ। तमासा यो किसिमको देखाए आज धरानेले, चमत्कार भन्दै पनि हुनुहुन्थ्यो। यो नगरपालिकामा आवाज उठाइरहने पहिले मेयर साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि पनि धेरैचोटि नगरपालिका गएर विभिन्न आवाजहरू खानेपानीको विशेष चाहिँ मैले सुनेको होइन, खानेपानीको आवाज उठाइरहने दिदी आज त्यहाँ देखिनुभयो।
त्यही हो।
मैले थोरै सोध्न चाहेँ दिदी, के छ अहिले पहिलेको जस्तो त्यति आवाज उठाउन पनि गइराख्नु भएको छैन, के छ दिदी?
त्यो पानीको विषय त उठाउँदा त थुप्रो छ कुरोहरू, किनभने खानेपानीको अब हाम्रो खानेपानीको चाहिँ के भएको भने अब एडिबी थाहा छ नि होइन, एडिबीले प्रोजेक्ट ल्याउने भरे भरे एडिबीले पैसाहरू मात्रै खाए, पानी हाम्रै संस्थाको पानी लगे होइन।
हजुर छ ल
अहिले पनि त्यो हाम्रै संस्थाकै पानी खाँदैछौँ, एडिबीको होइन, तर पैसा एडिबीले उठाउँदैछ होइन त, हो कि होइन?
हजुर ल
अनि त्यो हिसाबले हामीले पहिला गरेको, तर अब पछि हाम्रो मेयर साहब जितेपछि मेयर साहबले अब उ गर्छु भन्नुभएको थियो, त्यति प्रष्ट केही भएको छैन होइन। एडिबीले पैसा चना खानेले खाइ नै रहेछन्, पानी हामीले दुःखले खाइ नै रहेछौँ।
उहाँले चाहिँ
तर अहिले चाहिँ अलिकति अब मेयर साहबले चाहिँ पानीकै विषयमा हामी पहिला हाम्रैबाटै नै उ गर्नुभएको हो, पानीकै विषयबाट नै उठ्नु भएको हो होइन।
हो
अनि त्यही भएर अहिले चाहिँ पानी चाहिँ अलिक खानु पाउनु सबै सायद जनताले पाउनु हुँदै होला। अब यो धेरै कुरा छ कि यस्तो विषयमा त हाम्रो त केलाउन थुप्रो छ कि भाइ।
हो
अब
ल उहाँ खाना पनि बाँड्दै हुनुहुन्छ सबैलाई। उहाँले आज दिनैभरि जसो बाँड्नुभयो।
कम्ती भयो है त्यस्तो कुरा उठाउनु त अझै थुप्रो छ कुराहरू, जलधारको विषयहरू निस्किन्छ होइन, हाम्रो एडिबीको विषय निस्किन्छ, हाम्रो संस्थाको पानी निस्किन्छ, थुप्रो छ कुरा।
निस्किन्छ।
अहिले चाहिँ हामी थाँतीमा छौँ, केही पनि बोलेको पनि छैन।
किन त्यो थाती रह्यो दिदी अहिले?
अब यसो भयो नि, पहिला भनेको अब नगरपालिकाले नै एडिबी ल्याएको, नगरपालिका अहिले त्यतिखेर खासमा थियो होइन, दिन्थ्यो, त्यतिखेरदेखि चलेको।
प्रतिनिधि थियो।
अब पछि चाहिँ अब किनभने अब सबै यहाँ उठ्नुभयो मेयरहरू, उपमेयर सबै उठेर चाहिँ अब यो भएको। त्यो पहिला नगरपालिकाले नै सुरुमा चाहिँ यो विषय विशेष कुरा चाहिँ के भने नि थुप्रो छ कि नानीहरू, यो त भाइ बोल्नु पऱ्यो नि त, लामो छ त यो त। विशेष गरी पहिला कसो भयो भने हाम्रो 81 नगरपालिकाले चाहिँ अनि हाम्रो धरानको सबैको हाम्रो कर एकीकृत सबै 81 बढाएर उठाउनु भयो होइन। अनि त्यो उठा आलु अनि त्यहाँदेखि अब घाँटी अनि त्यहाँ त्यो पहिला त्यस्तो थियो, पछि अनि त्यहाँदेखि हामीले यो अब उनीहरूले के भने यो कर विषय के त्यो करको चाहिँ हामीले के तिर्नु नतिर्ने भनेर सबै जनता उठ्यौँ होइन। जनता त्यो हाम्रो जित भयो जनताको। अनि त्यही 63 62 63 के कायम भयो। त त्यसको बेला लगातार के भयो भने चाहिँ अब के भयो भने त्यहाँ त 67 सालमा त्यस्तो भएको, 68 सालमा चाहिँ एडिबी हाल्दै भयो क्या। त्यो एडिबी पनि जनतालाई पानी खाओस् भनेरै खासमा ल्याएको होइन है, यो कुरो सबैलाई प्रष्ट गरेर बुझ्दा हुन्छ होइन। अब त्यो कर उठाउनु पाएन हो, त्यो विषयमा चाहिँ जनताकोबाट चाहिँ त्यो करकोबाट उठेन। अब चाहिँ पानीकोबाट चाहिँ पानीको निउले चाहिँ मान्छेले पैसा तिर्छ भन्ने इच्छाले योजनाले गरेर पानी त्यो ल्याएको। तर यो पानी पनि के भयो भने यदि एडिबीले पैसा लिएको छ भने सप्तकोशीबाट ल्याउने हो, यदि त्यहाँबाट हुँदैन भने अरुण नदीबाट ल्याउने। त त्यो पनि होइन, त्यो पनि होइन। यता पनि 4000 फिट गएर अरे आरसेल हुन्छ अरे, बालुवा आउँछ अरे, हरे घरे भने क्या।
अरुण होइन, अरुण होइन, तम्मर भन्नुभयो।
अरुण तम्बुर एउटै त होइन, अरू त एउटा।
तम्मर, तम्मर, तम्मर।
अनि त्यस्तो त्यस्तो कुरा हुँदै हुँदै आयो होइन। त्यस्तो कुरा भरे त्यहाँदेखि हामीले त्यता ल्याउने यहाँ नखन्नु भनेको। अब पहिला यहाँ खनेर हो पानीको सटी किन उनीहरूले के गर्यो भने पर दिन 1 करोड 52,22,000 लिटर पानी झार्ने भन्यो, त्यो झरेन। हो त्यो विषयमा नि मुद्दा पस्यो होइन। अब त्यो पानी आउनु पऱ्यो नि त, पर दिन त्यति भनेको त उनीहरूको त कथा मात्रै जस्तो भयो, भएन। त्यो खनेको पानी आउँदै आएन। अब त्यो ऊ पर उसमा कुम्बिहालमा खनेको आउँदै आएन पानी होइन। अब त्यही विषयले गर्दाखेरि अनि यो अलिकति लफडा भएको कारण पनि त्यही हो। अनि उनीहरूले पैसा खायो, पानी दिनु सकेन। यहीँ हो हाम्रो गज्याङ मज्याङ भएको, यहीँ नै हो। अब उनीहरूले जे जस्तो भए पनि उताबाट होइन पानी ल्याएको भए, अनि उताबाट फेरि के न्यु गऱ्यो भने घरि गिरिजाले बेचेको भन्यो, घरि चतरा कलोनी आउनु दिँदैन भन्यो। चतरा कलोनी मान्यो होइन, गिरिजाले त उसको बाबुको र उसको व्यक्तिगत नाम उसको सम्पत्ति हो र दिँदैन, खाने हो ल्याउने नि आफ्ना देशको पानी होइन। अनि त्यतिखेर पनि के भयो भने हो त्यस्तो त्यस्तो कुरा गर्दै गर्दै अनि उता त्यो चतरा कलोनी पनि दिने भयो होइन, दिने भयो। पछि के भयो भने पैसा नपुग्ने भयो। किन पुग्दैन? त्योभन्दा एक दुई दिन, एक दुई महिना मात्रै, एक दुई वर्ष मात्रै अगाडि 48 करोडले पानी सप्तकोशी पानी आइपुग्छ भनेको थियो। र त्यतिखेर त कमसेकम सुरुमा त के भएको थियो भने नि एक करोड के अरे 1 अर्ब 73 72 करोड आएको हो नि त पैसा होइन। यदि हामीले नै हामी लाटै जस्तोलाई सुताउने नै हो भने त्यो 72 करोडले पनि पानी आउँथ्यो। त्यो एक अर्ब त उनीहरू बाँडे खाँदा हामी थाहा नहुने थियो। सत्य होला है त्यो कुरा, सत्य हो, सत्य। अनि त्यही भएर त्यो अब
भाले जस्तो मात्रै गर्नु है हाम्रो नेपाली
भाइ त अनि त्यस्तो त्यस्तो हुँदै हुँदै गर्दाखेरि चाहिँ अब त्यो लम्बा चौडा लम्बा चौडा भएर चाहिँ अब यो अनि त्यो पछि त के भयो भने हाम्रै संस्थाको पानी लग्यो। अनि जहाँ जहाँ यो पानीको एकचोटि एकदम सर्टेज भयो नि, त्यो के भयो भने नि कनेक्सन गऱ्यो उनीहरूले। के के गर्यो भने अब कहाँ जाने, अब यहाँको हाम्रो पानीको कनेक्सनमा इन्टरकनेक्सन गर्दाखेरि कहाँ जाने पानी लग्यो, कहाँ जाने पानी कहाँ गऱ्यो, हो त्यो भएर चाहिँ एकदम दुःख भयो होइन। पानीको कहाँ पानी आइरहेछ, हाम्रै पानी लगिरहेछ, एडिबी पानी भनिरहेछ, एडिबी पानी आएकै छैन होइन। हामीले के भनेको थियौँ भने एडिबीको पानी ल्याउने भने कहाँ हाल्ने होइन, हाम्रो माथि संस्थाको पानी मात्रै नहाल्ने भनेको थियौँ। भरे त के के हाल्छ त्यहाँ, भरे त त्यो हाम्रै संस्थाको पानी पो लगेर बाँडिरहेको क्या। अझै पनि त्यही पानी खाँदैछ, मान्छेले भ्रममा परिरहेछ, अझै पनि एडिबीकै पानी भन्दैछ है, एडिबी पानी छैन नि, यो हाम्रै संस्थाको पानी हो होइन। अनि अहिले चाहिँ अब मेरो सरले चाहिँ अब यताबाट त्यो अब होइन यस्तै श्रमदानबाटै कोकाबाट ल्याउनु भयो, यताबाट अलिअलि ल्याउनु भयो, अलिक हार घर चाहिँ भएकै छ होइन। मान्छेले यहाँ थुप्रो छ कि यस्तो कुरा जानु बोल्नु भएन नि त, अझै कति छ कति छ, चित्त नबुझ्ने कुरै कति छ कति छ। त्यो चाहिँ तपाईँले सुरुमा त्यो एडिबीकोलाई कारवाही गर्ने, अनि संस्थाको पानी फर्काउने, संस्थाको पानी संस्थामै फर्काउने। अब हाम्रो संस्था जस्तो त सबैतिर बाँडीचुँडी अब सबै त बाहिर गइरहेछ धरानको हो कि होइन। अनि संस्थाको पानी फर्काउने। अनि मैले त अझै यो पनि भनेको थिएँ कि हाम्रो संस्थाको पानी जग्गा धेरै छ माथि, अनि एउटा ठुलो ट्याङ्की पनि बनाउनु भने हाम्रो 3 महिना पानीको दुःख होइन, तर त्यो पानी जम्यो भने हामीलाई पानीको कमी हुँदैन हो, त्यो मैले भने। तर त्यो पनि भएको छैन, अनि संस्था पनि फर्केको छैन। तर पछि के भयो भने उहाँले चाहिँ के भन्नुहुन्छ अब त्यो एडिबीकैसँग साथीमा गरेर चाहिँ काम गर्नुभयो कि त्यो भएर चाहिँ हाम्रो यतिकै त्यतिकै थचेर बसेको कारण चाहिँ यो सत्य है।
अब हेर्नु, अब अहिले पानी आओस् नआओस् ठिकै छ होइन। अब कहिले राजु पोखरेल अब उसको अध्यक्ष, अब यहाँ फेरि एडिबीको के यता जो मेयर हुन्छ नि, जो मेयर हुन्छ एडिबीको अनि नगरपालिका अध्यक्ष त्यो बन्छ हो कि होइन? यो कुरा प्रष्ट बुझ्नुपर्छ। तर मान्छेले कतिले बुझेछन्, हामी चाहिँ बुझेर पनि चुप लाएर बसेको है। अहिले चाहिँ बुझेर सबै बुझेर पनि चुप लाएर बसेको। अब किन हामी एउटा फटफट फट्टाउनु होइन? सबै कुरा थाहा छ हामीलाई, फेददेखि थाहा छ। अब के भने पहिला यो एडिबी ल्याउँदा कसो पनि भनेको थियो भने एडिबीको पानीसँग हामीले कर तिर्छौँ नि हाम्रो घरको, हो त्यो करको पैसा र एडिबी पैसा महिनै पछि त्यो पानीकै जस्तो सँगै तिर्नु भन्थ्यो, त्यो पनि हामीले नमानेको, अनि त्यो पनि उनै भएको होइन। थुप्रो छ यहाँ कमजोरी कुरा नि यति छ कि नानी, अब के साध्य छैन है, भनौँ भने साध्य छैन, कमजोरी थुप्रो छ। अब त्यो जब हामीले त्यो महिनै पछि हाम्रो करको तिर्नुपर्ने हो त्यो, हाम्रो आफ्नो सम्पत्ति होइन। अब वर्षमा तिर्ने कुरा पनि महिनै पछि तिर्नु भने हो, त्यो पनि हामीले नमानेर त्यो पनि आन्दोलन गरेर त्यो कट गरेको हामीले। थुप्रो छ हामीले कट गरेको कुरा। अब अहिले मान्छेले कति थाहा छ कतिले थाहा छैन होइन। अब हामी त हैरान पनि भइसकेको, दुःख लाग्छ क्या त्यो। अब कहाँ 16-17 वर्ष भइसक्यो त होइन अहिले हामी हिँडेको त
भयो भयो भयो, तपाईँ आवाज उठाइराखेको हुनाले मैले सोधेँ दिदी।
थुप्रो। अनि अब कतिचोटि हामीलाई यो हाम्रो संस्थाको पानी उता लानुलाई अब नगरपालिका, त्यो नगरपालिका प्रतिनिधि विहीन हुँदाखेरि उता उनीहरूले चलाउने भयो। त्यति जति जहिले जहिले आउनु त्यहाँ हाम्रो पानी लानु आउँथ्यो, हामी थपक्क पुग्थ्यौँ अब पानी अफिसमा हामी त्यहाँ लानु अनि हाँस्दै अब हामी त दिँदैनौँ त्यसै पनि, त्यो गरेर निश्चय भएर फर्किन्थ्यो क्या। अब त्यो मन्जु भन्ने थाहा छ, मन्जु भनेर सबै थाहा नै होला। कति कुरा यस्तो कुरा नि हामीलाई पुरा थाहा छ कि यो त हामीले भनाएर भटेर भने त यति इतिहासै बन्छ क्या भाइ, इतिहासै बन्छ। तर हामीले अहिले जे होस् चुपै लाएर बसिरहेछ। अब सर्दो खोलाको के हुन्छ, सर्दो जलधाराको के हुन्छ, अब त्यो सर्दो जलधारामा जग्गा कहाँबाट आयो मान्छेको होइन। अनि अहिले सर्दो जलधारामा मुद्दा परेको छ होइन, त्यो पानीकै विषयको मुद्दा हो। तर यहाँ तेह्र कसै कतै कतै उनीहरूको मुद्दा परेर बिचरा के को विचार कहाँबाट तिनीहरू त्यस्तो सरकारी जग्गामा कसरी चाहिँ उनीहरूले व्यक्तिगतको जग्गा भयो त्यता त्यो पनि कुरा छ नि। यहाँ कुरा गर्नु पर्ने थुप्रो छ, यहाँ कमजोरी कुरा थुप्रो छ। तर मान्छेले अहिले पानीमा अल्मलिएर चुप लगाइरहेको चाहिँ बसिरहेछन् कि अब त्यहाँ किन उनीहरूको ऊ गरेर भएन भएन भन्छ। अनि अब जब सर्दो जग्गा जति होइन सट्टा भएर नपाइसक्यो मान्छेले व्यक्तिगत जग्गा कहाँबाट आयो त्यहाँ होइन? त्यहाँको जग्गा पहिला वीरेन्द्र सरकारले चाहिँ यदि हाम्रै जस्ता पापी मान्छे हो भने हाम्रो त्यो सरकारले दिनुहुन्न थियो। तर हाम्रो राजा त एकदम जनताको लागि गर्ने हो नि वीरेन्द्र सरकार त। वीरेन्द्र सरकारले यो धनकुटामा सवारी हुनुभएको थियो त्यतिखेर यो धरानको अब अलिक ठुलो ठालो मान्छे गएर चाहिँ भेट्नु। अनि धरानकोले के समस्या छ भन्दाखेरि खानेपानीको समस्या सरकार भन्दाखेरि ऊ म मिलाउँछु भनेर चाहिँ त्यहाँको कति घर छ भन्दाखेरि के अरे 209 घर पऱ्यो, 9 कति 209 घर पऱ्यो चाहिँ कति छ त्यहाँ मैले लेखिरहेको छु त्यो त्यति छ भन्दाखेरि तिनीहरूलाई सट्टा भराना दिएको छ यता मोरङमा। सट्टा भराना दिएर चाहिँ यहाँ जग्गा सबै सरकारी बनाएर चाहिँ के भन्नुभएको थियो भने हरियाली बनाउने र हरियो ल ल एकदम हरियो हरियाली वन जङ्गल रोप्यो भने पानीको स्रोत सुक्दैन। अनि धरानको मान्छेले चाहिँ स्रोतको त्यो स्वस्थ पानी खानु पाउँछ सहुलियतमा भनेर चाहिँ सरकारले दिनुभएको। तर अहिले मान्छे हुर्लिएर कसैले प्याराग्लाइडिङ बनाएर घर पो बनायो, घरै होटेल पो बनायो होइन, हरेक छ नि यो सर्दो जलधारामा धेरै हरेक छ। हामीले बुझेअनुसार यहाँ सबै वन जङ्गल हुनुपर्ने, अहिले झिलिमिली घरै घर छ हेर्नुहोस् त। अब यो कुरा हामीले चुप लाएर बस्ने हो कि उठाउने हो कि अब यो सबै सत्य नै भयो भने त यो होटल त मासिनु पो पर्छ त। सरकारी जङ्गल भयो भने, सरकारी जङ्गल भयो भने यो होटल सबै मासिनु पर्छ, प्याराग्लाइडिङ गर्ने नै होइन। अनि व्यक्तिगत जग्गा चाहिँ कहाँबाट आयो त? त्यहाँ सट्टा भरण त पाइरहेछ त, उनीहरू भोगचलन पनि गरिरहेछ त, बेचबिखन पनि गरिरहेछ यता उनीहरूले त्यो उनीहरू सट्टा भरण पाएको ठाउँमा होइन। अनि यहाँ त सबै सरकारी भएको हो नि त, तर सबै व्यक्तिगत हाम्रो हाम्रो भन्छ कि मलाई लाज लाग्छ हौ।
ल हवस्, ल हवस् दिदी, हवस्।
कहाँबाट आयो आयो बाँकी छ पछि गरौँ ल भाइ, यति छ कि साध्य छ नि।
हो
हामीले यो भन्यौँ भने मान्छे यो फ्यार फ्यार किन गर्छ भने म त हामीले सुरुदेखिको थाहा छ नि, किन सरकारले दिनुभएकोदेखिको थाहा छ क्या।
थाहा छ।
यो सबै 2038 सालदेखिको यो 33 सालमा धरान आउनु भएको छ, त्यतिखेरदेखिको थाहा छ।
हवस् दिदी, हवस्, धन्यवाद।
धन्यवाद।
म त लास्टमा हो नि, लास्टमा हो, म त लास्टमा हो। लौ न, के
र यो नालामा पानी, यो नालीबाट पानी उता गएछ। उता पसिसकेपछि उहाँले त्यसलाई यो पानी जान नदिनको लागि यसरी काम गर्दै हुनुहुन्छ।
तातिरहेको छ, घाम तातिएको छ।
माहौल तातिएकै छ, गर्मी छँदैछ।
गर्मी भए पनि यहाँ चाहिँ गर्मी भए जस्तो छैन। जनतालाई यहाँ चाहिँ काममा ध्यान हुँदा नि गर्मी पनि हराउँदो रहेछ। घरमा सुत्यो भने चाहिँ घाम भएको जस्तो खलखल पसिना आउँदो रहेछ। काम यहाँ चाहिँ यो ठाउँमा चाहिँ जति घाम लागे पनि तपाईँको चाहिँ पुरै चाहिँ शीतल भएको जस्तो भइराखेको छ, माहौल तातिराखेको छ।
जे होस् अब काम राम्रै छ यतिको।
काम कस्तो नराम्रो काम त तपाईँको त मैले पहिलेदेखि भनेको छ तपाईँको मिडियामा। मैले के भनिरहेको छु भने सबै कुरा मिलाएर जान सक्ने कुराहरूमा हामीसँग छ क्षमता। मैले त अहिले त अर्को नयाँ पनि अब अहिले मिडियामा आज धेरै साथीहरूको मिडियामा मैले आज बोलेको छु, तपाईँको परिवर्तन परिवर्तन भनिन्छ, त्यसको परिवर्तन भन्ने शैली चाहियो। शीर्षकमा आज मैले अलिकति धरान उपनगरपालिकालाई अलिकति मैले अब एउटा चाहिँ सिक सिकाएको छु, त्यो हिसाबले तपाईँ चाहिँ जाने हो कि भन्ने खालको चाहिँ एउटा मैले मिडियामा भनेको छ। अब त्यो सिप भनेर तपाईँलाई सोध्नु भने मैले भनिदिन्छु, नभए त म आफै चाहिँ अब बाटो हुनु छैन। पत्रकार महोदयले पनि मलाई चाहिँ अलिकति जटिल जटिल कुरा सोधिएपछि म उत्तर दिने हो, नभए अब माहौल तातिएको छ, राम्रो छ, यो हुने नै हो, यो घट्ने अवस्था छैन, यो अगाडि बढाउनुपर्छ, यो विकास अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यस कारणले गर्दाखेरि मैले सबभन्दा राम्रो अहिले त के भन्छ यी धनबहादुर अध्यक्षज्यू यी हुनुहुन्छ, उहाँको काम गरेर मलाई ठिक लागेको छ। एमाले पार्टी उहाँको हुनुहुन्छ, त्यही पनि उहाँ चाहिँ सबै काम स्वतन्त्र जस्तै म भएर उहाँले काम गर्नुभएको छ। सबै अध्यक्षहरूले यसरी ल्याउनु पर्यो, उपमेयरले यसरी ल्याउनु पर्यो। उहाँ जस्तै काम सबैले बढायो भने यहाँ विकास हुनको लागि 6 महिनामा परिवर्तन हुन्छ, तर यसको पार्ट पार्टमा जानुपर्छ। अब हेर्नुहोस्, अब त्यो भन्नै पर्छ। अब किनभने पत्रकार महोदयले सोध्नु भएन के चाहिँ अब तैँले उप नगरपालिकालाई चाहिँ के चाहिँ अब तैँले दिस् त भिजनहरू भन्ने कुरा अब तपाईँले भन्नु होला, विचारमा होला। मेरो सोचाइमा के छ भनेर भन्नुहुन्छ भने तपाईँको अब यसरी भन्दा पनि यहाँ मान्छे आज तपाईँको 500-100 मान्छे होला, हजारौँ मान्छे होला, तर के छ भनेर भन्नुहुन्छ भने अब 20वटा वार्डको अध्यक्षले कमान गरेर हामी चाहिँ अब तपाईँको चाहिँ 20वटै वार्डका अध्यक्षहरूले कमान, जनताहरू चाहिँ कमान गरिदिनु हो भने नि 15-20वटादेखि 30-40वटासम्म टिएलओ रहेछ। हेर्नुहोस् वार्डै पिछेमा 20वटादेखि अझै उँभो होला। तपाईँको चाहिँ 20 नम्बर वाडाभित्रमा चाहिँ 25वटा, हाम्रो त 31वटा छ, कोही ठाउँमा 15वटा होला, कोही ठाउँमा 22वटा होला। तर टिएलओलाई तपाईँको वडा अध्यक्षहरूले चाहिँ जिम्मेवारी दिए आधारले नि सबैलाई कमान गरेर 10-10 जना मान्छे निकाल्यो भने नि मेरो वडामा त 310 जना निक्लिँदो रहेछ। 10 जनाले त्यो वडा अध्यक्षले भन्नु पऱ्यो नि त, तपाईँ यो आज यो भेगती यो ठाउँमा गरौँ, हामी सामानहरू रेडी गरेका छौँ, भिजन बनाउनु पऱ्यो। वडा अध्यक्षले सामान दिने भिजन बनाउनु पर्छ। प्रत्येक वडाका प्रत्येक टिएलओलाई तपाईँ अगुवाईमा चाहिँ 10-10 जना चाहिँ तपाईँहरूको निकाल्नुपर्छ है मान्छे भन्दाखेरि। मेरो वडामा 310 जना निक्लिँदो रहेछ एक शनिबारमा।
आज एक ठाउँमा बनाउने, एउटा वडाको चाहिँ एउटा टिएलओको चाहिँ क्षेत्रमा बनाउने, अर्को टिएलओको अर्को चाहिँ हप्ता गर्ने, अर्को टिएलको अर्को हप्ता गर्ने भने नि 6 महिनामा नि धरानमा तपाईँको चाहिँ मान्छेले चाहिँ यो के भयो, यो तपाईँको चाहिँ अब मान्छे कुरा गर्थे। यहाँ चाहिँ अब तपाईँ कोरिया, अमेरिका जस्तो चाहिँ चाइना जस्तो, इन्डिया जस्तो तपाईँ बनाउन केही बेर लाग्दैन, तर भिजन बनाउन चाहिँ सकेको छैन कि जस्तो मलाई लागेको छ। अध्यक्षहरूले विचार गर्छ।
आयो है आयो,
आयो है आयो, के रमाइलो छ हौ, एकदम रमाइलो।
रमाइलो घाममा। ल यसरी सबैजना लागिराख्नु भएको छ। ल है दिदीहरू,
बहिनीहरू हामी काम गर्दैछौँ।
कस्तो छ त अवस्था अहिले?
एकदम राम्रो राम्रो छ भाइ, ढुङ्गा बोक्नु पाएको छु।